हेलो नमस्ते, गुड मर्निङ फ्रम the के हो बाँसखर्का। अहिले चाहिँ म धादिङ जिल्लाको बाँसखर्कामा छु साथीहरू। हिजो चाहिँ हामी यहाँनिर बेलुका आइपुग्यो, होमस्टेमा आएर बसेर यो बेलुकी बाँसखर्का म चाहिँ बाँस बसेर चट्ट लाएर धादिङ जिल्लातिर घुम्नु पऱ्यो भनेर चाहिँ आएको साथीहरू। सबैजनाले के छ खबर, सबैजना साथीहरूले सन्चै आरामै हुनुहुन्छ होला। खासै अब धादिङ जिल्लातिर आज चाहिँ यसो घुम्नलाई हामी चाहिँ निस्केको छौँ। यो चाहिँ बेनीघाट रोडाङ 1 बाँसखर्का धादिङ पर्दो रहेछ यो ठाउँ चाहिँ। हामी चाहिँ आउनु चाहिँ गजुरी गाउँपालिकाबाट चाहिँ आएको र अहिले चाहिँ फाइनली हामी यो रोडाङ बेनीघाट रोडाङ 1 बाँसखर्का धादिङमा छौँ अहिले। अब चाहिँ हामी माथि डाफे मुनालतिर घुम्न चाहिँ जान लागेको छौँ। र यो छ यो
11,000 आउनु पर्ने हो फेरि। यसरी हेर्नु भने
यो जरुङ सिमटार तल
माथि।
सिमटार नै आउँछ, सिमटार यताको यो चाहिँ डाँडा सिमटार
यो धादिङ जिल्लाको जरुङ सिमटा ए के पर्यो यो
धादिङ जिल्ला होइन यो।
धादिङै हो, के को धादिङ होइन,
धादिङ जिल्ला रे, धादिङ रोराङ
रोडाङ नगरपालिका होला नि।
गाउँपालिका बेनीघाट रोलाङ गाउँपालिका।
बेनीघाट हो।
अब साथीहरू हामी चाहिँ अहिले डाफे मुनाल जाने बाटोमा छौँ। अहिले चाहिँ बाटो यस्तै अफरोड छ। पिस खोज्न आएको हामी चाहिँ यहाँ पिस। हेलो नमस्ते साथीहरू, welcome to यो डाफे मुनाल पार्क है। यो धादिङै हेर्नु सोल्टी, यो मकवानपुर पऱ्यो यो।
कैलाश गाउँपालिका।
र साथीहरू हामी चाहिँ अहिले यो मकवानपुर पर्दो रहेछ। यो चाहिँ कैलाश गाउँपालिका अरे, कैलाश गाउँपालिकाको डाफे हिमाल मुनाल पार्कबाट चाहिँ देखिने यो दृश्यहरू।
नाच्ने कसरी यो उयो टिकटकमा?
र पिस खोज्न आएको हामी चाहिँ यहाँ एकदम रमाइलो छ। पारिपट्टि चाहिँ धादिङ पऱ्यो, यतापट्टि चाहिँ मकवानपुर। क्या छ नि भ्यू बाफरे।
हजुर।
दौडेर उक्लिनु यो
ए म त
डाफे मुनाल पार्क यो मकवानपुर कैलाश गाउँपालिका एउटा पोखरी छ। अब यहाँबाट चट्ट लाएर यो सिँढी चढेर हामी चाहिँ
स्वर्ग जाँदैछ,
स्वर्ग चाहिँ होइन, जे होस् गाउँतिर पनि यस्तो पार्कहरू यस्तो रमाइलो छ साथीहरू। पिस खोज्न चाहिँ यसरी गाउँतिर हिँड्ने हो भने त है। अब यहाँनिर पिङ पनि रहेछ, सरर यहाँ पिङ खेल्नुपर्छ यहाँबाट। ल हेर साथीहरू, दामी दामी दामी। डोरी त चुट्दैन होला नि माया सर। सरर भ्यू चाहिँ यस्तो दामी छ यहाँनिर चाहिँ। यो मकवानपुर र धादिङको सिमानामा पर्ने यो डाफे मुनाल पार्क। म आज चाहिँ पिस खोजेर चाहिँ हामी यो आएको यसो हल्का साथीहरूसँग आज चाहिँ म धादिङतिर, हे साथीहरू धादिङबाट कोही कसैले हेरिराख्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला साथीहरू। आज चाहिँ हामी सरर लाएर डाफे मुनाल पार्कतिर। के छ भाइ, ठिक छ नि हेर
एकदम।
डाफे मुनाल पार्क। यो मकवानपुरमा अहिले हामी चाहिँ साथीहरू मकवानपुर र धादिङ जिल्लाको सिमाना यो हाम्रो बैकुण्ठ हो, यो बैकुण्ठ भन्दो रहेछ यहाँ चाहिँ। नेपालको झन्डा सरर फरफराएको छ। डाफे मुनाल पार्कमा चाहिँ छौँ अहिले हामी चाहिँ मकवानपुर जिल्लामा कैलाश गाउँपालिका। यहाँ चाहिँ के लेखाएको छ यहाँ, बैकुण्ठ।
सर यो डाँडाबाट देखिने दृश्यहरू रमाइलो छ। सर लाएर बस्तीहरू पनि टन्नै छ यहाँनिर। पारिबाट हिमाल, कुन हिमाल हो त्यो फेरि देखिने?
कुन चाहिँ गणेश
गणेश हिमाल हो। ल डमरू बजाइरहेको छ यहाँ, डमरू बजाउने ठाउँ। यो टक्क लाएर यो डाफे मुनाल पार्कबाट हामी चाहिँ सर लाएर यतापट्टि चाहिँ घरहरू पनि छ। हामी अघि त्यो पारिपट्टि थियौँ अघि हामी चाहिँ, अहिले चाहिँ हामी यो डमरू खतरै बनाएर रहेछ। यो डमरू चाहिँ त्यहाँ बाघ चढिरहेको छ। यो डमरू बजाएको यो बनाउने चाहिँ खतरै बनाएको छ साथीहरू है। चट्टलाई दामी बनाएको छ। यो चाहिँ मकवानपुर जिल्लाको कैलाश गाउँपालिकामा पर्दो रहेछ। यो चाहिँ यो कैलाश-२ छ, बैकुण्ठ, हाम्रो बैकुण्ठ हाम्रो गौरव भनेर छ। अनि गीता चट्ट लाएर पारिपट्टि भ्यूहरू डाँडाहरू सर। अब चाहिँ हामी सर यो हेरेर अब यसरी चढिरहेको छ बाघ रूपमा चाहिँ बनाउँछ, जस खतरै बनाएको साथीहरू। अब चाहिँ हामी उहाँ पारी डाँडामा जानेछौँ। सर लाएर राम्रै गरे रहेछ यो सही गाइस। ल है साथीहरू, डाँडा काँडाको भ्यू हेर्दै हामी अहिले गाउँतिरै छौँ, मकवानपुर जिल्लातिरै। यो हो नि त भ्यू
यो गाउँपालिकाको भन्नु त्यहाँ होला होइन तल हेर्दाखेरि
खोइ ओ हेर त, आमामा यताबाट हेरेछ भिड।
के भन्छ
नबना नै
म त के नै भनौँ।
है
होइन यता।
यही भिरमा आन्टी लबर भन्ने पाए पाउँछु नपाए फाल्छु भन्ने।
कस्तो कालो माटो यार, दामी मलिलो माटो त्यो रातो रातो कालो कालो।
दामी माटो, मलिलो माटो है।
यिनीहरूको बजार त मलिखी त हुन त यो बाटो छ, यो मलिखी नै पुग्ने बाटो होला।
ल है साथीहरू, हामी चाहिँ अहिले धेरै टाढा आइसकेका छौँ। डाँडा काँडाको यो भ्यू हेर्दै यो पारी नाङ्गे अरे त्यो पारी।
हो त्यो
ए ल ठिक छ। हाम्रो यात्रा चाहिँ यहाँ डाँडै काँडा घुम्ने मात्रै भइरहेको छ अहिले।
त्यो ताल्ती त यही खाल्टो छ, त्यो उतापट्टि खाल्टो त हो नि। अनि यताबाट ऊ त्यहाँ ताल्तीबाट आएको रोडसँग सञ्जाल जोडेको छ क्या तिनीहरू।
यो पनि मकवानपुरै पऱ्यो यो ठाउँ चाहिँ। हामी चाहिँ आउन धादिङबाट आएको चाहिँ गजुरी गाउँपालिकाबाट। अहिले चाहिँ यो मकवानपुरको के ठाउँ हो अब यो ठाउँ?
कैलाश गाउँपालिका र बेनीघाट रोराङ, धादिङको बेनीघाट।
कैलाश गाउँपालिका बेनीघाट रोडाङको सिमानामा छ। यो डाँडा काँडाको भ्यूहरू एकदम रमणीय छ, आनन्द लाग्छ।
अब च्यानमा जाने है गाउँ।
जाउँ न हेरौँ।
च्यान हो कि मन्दिरहरू छ कि?
खै त दौडिनु त सोल्टी,
त्यहाँ बाटो
डाँडै डाँडा आइयो हामी चाहिँ हरियाली डाँडा हेर्दै डाँडा काँडाको अवलोकन भ्रमणमा हिँडेका छौँ हामी पाँचजना चाहिँ। ल साथीहरू,
च्यान हेर्नु जाने मैले है, एक्चुअली पनि च्यानै जान्छ है।
ल साथीहरू, हाम्रो अन्तिम डेस्टिनेसन यहाँसम्म सकियो। हामी चाहिँ उहाँ पारीबाट आएको, पारीबाट आएर यहाँ डाँडामा वरिपरि पुरै देखिँदो रहेछ उतापट्टि। सरर लाएर अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो, भोको भोको पनि लागिरहेछ। खानासाना खाएर हामी फेरि कतातिर हुन्छ आज धादिङ जिल्लामा घुम्ने टुर।
होला
यो हो
त्यो उतापट्टिको मानुपाथी हिमाल भन्छ, माछा पुख्रे कता हो र?
मनास्नु हिमाल चाहिँ यताको हो,
पिँडा गाउँ स्कुल त्यही भइहाल्यो, पिण्डेश्वरी मन्दिर हो।
त्यो तल देखेको गजुरी दाइ।
गजुरी त्यही हो,
यता मलिखु
मलेखु यो हो, यो मलेखु।
त्यो ताल्ती आउने।
तल अहिले अहजिलो बाटो यो ठाडो बाटो।
ल है साथीहरू, आजको दिन चाहिँ हाम्रो धादिङ जिल्लाको डाँडै डाँडै घुम्ने चाहिँ हाम्रो त प्लानिङ भएको छ। हामी चाहिँ ऊ त्यो पर देखिरहेको त्यो ठुलो डाँडा, त्यो डाँडामा पुगेर आएको हामी चाहिँ है। यतापट्टिको होइन, ऊ त्यो परको। अनि त्यहाँबाट फर्केर हामी यसरी डाँडै डाँडाको भ्यूहरू अवलोकन गरेर हिँडिरहेको छौँ। एउटा मन्दिर रहेछ यहाँ डाँडामा, के मन्दिर हो नाम थाहा भएन। सो आज डाँडा काँडा घुम्ने भनेर साथीहरूसँग हामी चाहिँ धादिङतिर है गाइस, धादिङतिर हामी धादिङबाट त्यो डाँडा उता मकवानपुर पर्छ, हामी उहाँ डाँडा पर पुगेर चाहिँ फर्केर मकवानपुर जिल्लाको त्यो डाफे मुनाल हिमाल पार्क चाहिँ घुमेर आइसकेका छौँ। अब यहाँबाट देखिने ल हेर्नुहोस् धादिङ गजुरी तल देखिन्छ, यहाँबाट हिमालहरू चट्ट लाएर देखिरहेको छ यहाँनिर।
अब लागौँ है।
हो बब्बाल छ ल। पिस खोज्न आएको हामी चाहिँ यहाँनिर पिस दामी दामी दामी।
हाम्रो घर देखिरहेको छ।
त्यो छौ गाइजहरू, यसो भनौँ न के हो, यसो न्यास्रो पारेर अनुहारहरू अलिकति हँसिलो चम्किलो हुन पऱ्यो।
ऊ हो घर भन्ने देखिरहेको छ,
के हो सन्तोषजी, बोलाउँ न दुई चार शब्द यार।
पोल डाँडा देखिरहेको छ,
के बोल्नु यार, यसरी तिमीले लखर लखर हिँडाएकै छौ।
ल्याएर
यस्तै हो जिन्दगी। अब भ्रमण भने हिँडा हिँडाइ दौडा दौडाइ डाँडा डाँडा कुदाइ कुदाइ छ, चिना च्यान कुदाए
सानो सानै कुदार दाइ यार।
कहाँ छ च्यान यहाँ नचाहिने कुरो न
उहीँ उता आउनु त तपाईँको भिडियोमै देखाएको त।
हिमाल हिमाल भने कस्तो खालको हिमाल खोजे उसले मैले कुरो बुझेको छैन।
होइन, तलबाट हेर्दा खतरै देखेको थियो कि यो डाँडा, फेरि यहाँ कुहिरो लाएर नत्र हिमाल खतरै देखिने यहाँनिर।